पहिलोपल्ट देख्ने मित्रहरूले सब्स्क्राइब गरिदिनु होला। हेलो साथी हो, गुड मर्निङ, सेवा, नमस्कार, भोरले, टासिदेले। आज चाहिँ म बिहान बिहानै दमक जाँदैछु। अहिले चाहिँ म हाल बाटोमा गेटमा छु। के छ साथी हो नयाँ नौलो खबर? म चाहिँ जहिले बिहान बिहान दमक जाने गरेको छु साथी हो। दमक गएर टाइम पास गर्ने गर्छु। हैट, आज आउँदा अलि ढिलो भयो साथी हो, क्लास सुरु भइसकेछ। पुरा गर्नुपर्ने केही कुराहरू बाँकी नै छन्। हाम्रो मार्गदर्शन माननीय सौरभ इम्बुङ सरसँग ज्ञान लिइरहेको छु। आउनुहोस्, उहाँको केही कुराहरू सुनौँ र तपाईँहरूलाई के कस्तो लाग्छ, हाम्रो सरले ज्ञान कसरी दिनुहुन्छ सुनेर कमेन्टमा छलफल गरौँला है त साथीहरू।
त्यो फुल्ली आधा भनेको पनि छुट्याउनु, त्यो चाहिँ हामी आकार प्रकार साइज कलर छुट्याउँदा के भन्छौँ? फुल्ली आधा। अनि फोहोर छुट्याउँदा के रहेछ? खुल्ली आधा। त्यो भएर फुल्लिएछ भने के गरेर छुट्याएर खरियाले हामी भनेको फ्याँक्नुपर्छ। त्यो चाहिँ थोरै ध्यान दिनुपर्छ है। एउटा खुल्ली आधा, अर्को के रहेछ? खुल्ली आधा, दुइटै हामी छुट्याउनु। तर यदि फोहोर छुट्याउँदा जहिले पनि के भन्छौँ हाम्रो? खुल्ली आधा।
यहाँ जम्मा 200 भन्दा बढी साथीहरू एकै पटकमा बस्ने गर्छौँ। एकै कोठामा दुई तलाबाट हेरेर पढ्न मिल्ने ठाउँ बनाउनु भएको छ। त्यसको लागि चाहिँ सरलाई धन्यवाद भन्नुहोला है सबै मित्रहरूले, हेरेर बस्नुहुने मेरो प्यारा प्यारा मित्रहरू। र यस्तो सुविधा छ यहाँ सोलमा है। त्यसै बस्नुभन्दा साथी हो, समयको सदुपयोग गर्नुपर्छ। छ भने दिउँ, छैन भने ज्ञान लिउँ है। हेलो।
हजुर, सोल सिटीमा चाहिँ होइन, अब कोरिया जानेहरूले चाहिँ
भिडभाड हो,
भिडभाड हो यो चाहिँ होइन। लाग्यौँ न अब हामी है।
हस् हस्। हुन्छ। अहिले हाम्रो क्लास सकिएको छ। अब हामी सबै आफ्नो घरतर्फ लागिरहेका छौँ। हामीले लिइरहेको क्लासको लोकेसन भने महेन्द्र राजमार्ग दक्षिणतर्फ छ, दमक 8 नम्बर पर्छ है। साथीहरू पनि केही गर्छु भनेर सोच्नुहुन्छ भने समयमा नै निष्कर्ष निकाल्नुहोला, समयको सदुपयोग गर्नुहोला। समय फेरि फर्केर आउँदैन है। यो भवनभित्र पनि क्लासहरू छन्, यहाँ नअटाएर नै नयाँ क्लास बनाएको। अहिले हामी चाहिँ महेन्द्र राजमार्गतर्फ गइरहेका छौँ साथी हो। यहाँबाट अब आफ्नो आफ्नो घरतर्फ जान्छौँ। ए अँ, अर्को कुरा, साइकल लिएर पढ्न आउने साथीहरूले चाहिँ बाहिर साइकल राख्दाखेरि चाहिँ ध्यान दिनुहोला, नत्र यहाँ त चोरी हुन्छ। हाम्रो भिडियो कस्तो लाग्यो? यो चाहिँ हाम्रो सोल सिटीको फ्यामिली है। दैनिकी हाम्रो जाने आउने क्रम यसरी नै भइरहन्छ। यहाँ चाहिँ एकदम मान्छेहरूको चाप एकदम बढी भएकोले गर्दाखेरि बिहान हामीलाई बस्ने ठाउँसम्म पनि हुँदैन। साथीहरू आउनुहुन्छ होला, तपाईँहरू पनि आउनुभएको छ भने, तपाईँहरूले भिडियो देख्नुभएछ भने यसो हेरेर कमेन्ट गरिदिनु होला।
अहिले चाहिँ म गाडीमा चढिसकेको छु। अहिले घर फर्किने क्रम चलिरहेको छ।
अब चुप।
म चाहिँ अहिले केर्खा आइपुगेको छु साथीहरू। अब मेरो बिहानको काम सकेर आइसकेँ। साथीहरूले यो ठाउँ देख्नु भएको छ कि छैन, केर्खा बजार। यहाँ चाहिँ एकदम पुरानो ठाउँ हो, तर विकास चाहिँ अब खासै भएको छैन, पहिलाको जस्तै छ। केही मात्रामा अलिकति बढेको छ साथीहरू। म सधैँ बिहान बिहान हिँड्ने गर्छु यही बाटो। यो चाहिँ प्राय हात्ती आउने गर्छ। अस्ति पनि मैले हात्तीको भिडियो लगाएको थिएँ साथीहरू। यो हात्ती चाहिँ लगभग यहीँको भन्नुपर्छ, यहाँदेखि अलिक तलतिरको हो। प्रायः यहाँ चाहिँ दिनकै आउने गर्छ। ल, तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो केर्खा बजार कस्तो लाग्छ, कस्तो लाग्यो। केर्खाबाट हेर्नुहुने मित्रहरूले पनि केही कमेन्ट गरिदिनु होला आफ्नो ठाउँको। यहाँ चाहिँ अस्ति हात्ती आएर यहाँ हात्तीले यहाँको टिन पनि भत्काइदिएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यो बाटो अस्ति हात्ती हिँडेको हो। हात्तीले केही न केही गरेर जाने गरेको छ सधैँ पनि। साथीहरू, म चाहिँ केर्खा हुँदै हुँदै अहिले म क्याम्पा आइसकेको छु। क्याम्पा पुल आइपुगेँ। सधैँ पनि म यसरी नै यही बाटो हिँड्ने गरेको छु लगातार 2 सालदेखि है। मेरो काम हो सधैँ आउने, यो बाटो हिँड्ने जाने दमक, सधैँको त्यही काम हो। अनि यो मान्छे कहाँ जान्छ, यसले के गर्छ, कति गर्छ भन्ने मेरो मित्रहरूलाई म के भन्न चाहन्छु भने, म केही पाउनको लागि दुःख गरिरहेको छु साथीहरू। साथ सपोर्ट गर्नुहोला है, त्यस्तो केही छैन लुकाउनु पर्ने। 2 सालदेखि म यसरी नै धलाक दौड गरिरहेको छु। बाटो यही हो, जाने दमक आउने बाटो यही हो। अलि दुःख छ, अलि टाढा भए पनि बेलुका नभनी बिहान नभनी हिँड्ने गर्छु। मित्रहरूलाई के भन्न चाहन्छु भने, जो पनि इच्छुक हुनुहुन्छ यो भाषाको लागि, तपाईँहरूले दुःख गर्नुपर्छ, त्यसै हुँदैन है। दुःख गर्नको लागि चाहिँ अब आफूले धेरै कुरो त्याग्नुपर्ने हुन्छ। कति बेला साथीहरू, कुनै बेला कामहरू, कुनै बेला आफूलाई इच्छा लागेको इच्छालाई दबाएर हिँड्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ अब केही पाउनु छ भने आफ्नो इच्छाहरू बढी फोकस गर्नुपर्ने हुन्छ भनौँ न। अरू यताउता खेल्ने घुम्ने यताउता भन्दा पनि आफ्नो गन्तव्य, आफ्नो जे सोचेको छ उद्देश्यलाई चाहिँ एकदम फोकस गर्नुपर्ने हुन्छ। तबसम्म दुःख गर्यो भने चाहिँ अब ठाउँसम्म पुगिन्छ भनौँ न। सक्सेस भइहाल्न सकिँदैन, त्यसमा पनि अब तलमाथि भइरहन्छ। समयले सधैँ एकै नासको हुँदैन, साथ दिँदैन है। त्यसमा चाहिँ अब होपलेस नहुनु होला साथीहरू, आत्मबल बढाउनु होला भन्न चाहन्छु है। अहिले म क्याम्पाको पुलमा छु है। क्याम्पाको दृश्य हेर्न सक्नुहुन्छ। यहाँ पनि अलि विकास भएको छ। अहिले पुलहरू एकदम बकैदा गरेको छ साथी, पहिला जस्तो छैन, धेरै राम्रो छ अहिले। हेर्न सक्नुहुन्छ यो क्याम्पाको पुल हो, कमल पुल भन्छ। यहाँ क्याम्पा बजार। अनि मित्रहरूलाई म के भन्न चाहन्छु भने, जो जहाँसुकैबाट हेरिरहनु भएको छ, चिन्नुहुनेले देख्नुहुनेले माया गरिदिनु होला। सुरुवात जर्नी छ मेरो, कति कुराहरू अपुग होला, त्यसमा चाहिँ म क्षमा चाहन्छु है। तपाईँहरूले पनि माया गरिदिनु होला भन्न चाहन्छु, साथ सपोर्ट गरिदिनु होला। पहिलोपल्ट देख्ने मित्रहरूले सब्सक्राइब गरिदिनु होला। नेपालमा बसिकन अरू केही गर्नु त छैन, अब यस्तै हो, जे सोचेको छ त्यो काम गर्नु पर्यो, होइन भने घरको काम गर्नु पर्यो। त्यस पछाडि यस्तै हो, म जस्तै भिडियो बनाउने बस्ने टाइम पास जस्तै पनि हो। यो एउटा अविस्मरणीय यादहरू पनि हो, अब मोबाइलमा राखेर सकिँदैन, त्यो भएर यो चाहिँ एउटा फङ्सन जस्तै हो, एउटा एप्समा चाहिँ यसो राखेको भन्नुपर्छ। माया गर्ने साथीहरूले सपोर्ट गर्नुभयो भने अझै राम्रो पनि हुन्छ जस्तो लाग्छ, नत्र भने यस्तै हो, एउटा याद हो, याद। मित्रहरू लाइक अनिवार्य गर्नुहोला है। अब म फेरि घर जाँदैछु। म घर पुगेपछि पनि म तपाईँलाई त्यहाँको सानो सानो दृश्यहरू देखाउने छु नि मित्रहरू है। अब अहिले 10 बजिसकेको छ, म बिहान 6 बजी हिँडेको मान्छे। यसरी नै मेरो दिनचर्या 2 सालदेखि चलि नै रहेको छ। अब कहिलेसम्म हिँड्नुपर्ने हो, कहिलेसम्म दुःख गर्नुपर्ने हो थाहा छैन, तर पनि जबसम्म हुँदैन तबसम्म चाहिँ आशा राख्नुपर्छ, दुःख गर्नुपर्छ जस्तो लाग्छ मलाई। फाइनल्ली साथीहरू म घर आइपुगिसकेको छु, त्यो भएर म आजको भिडियो यत्तिकै एन्ड गर्न चाहन्छु। अहिले फेरि मोबाइल खेलायो भनेर फेरि आमाले मार्नुहुन्छ, टुक्कै बोल्दै गरेँ। हस् त भन्दै बाई, अर्को भिडियोमा म जोड्नेछु मित्रहरूलाई। Bye bye.